मुस्कान सोल्टी, ल घरमा बस्दा बस्दा ल्याङ भएर सगुन हान्नु पर्यो कि भनेर आएको कि?
के भन्ने परे? सगुन हान्ने रे। अहिले तँलाई नै म प्राङ्ग हानिदिन्छु। अनि यस्तो बेलामा आएर टक्रकसँगले यसरी हात मिलाउन खोज्दो रहेछ। 2 मिटर पर बस, पर बस।
ढोकै फुटाउन लाग्यो कि क्या हो? के गरे आयो?
लकडाउन गरेको। आज लकडाउन भएको 9 दिनमा बल्ल थाहा भयो है, घरको ढोकाको लक त माथि रहेछ, अनि डाउन गर्नु पर्यो भनेर लकडाउन गरेर बसेको।
आपोए, अनि लकडाउनमा पनि पासा घरभित्र बसेनौ कि क्या हो?
म त सुरुदेखि नै घरभित्र बसेन नि।
आपोए, किन र पासा?
अब आफूलाई टाइम टाइममा चर्पी गइरहनु पर्छ। अब घरभित्र चर्पी छैन, ऊ बाहिर चर्पी छ, त्यही भएर घरभित्र मात्रै बस्ने त कुरै भएन नि।
तिमी त सबैभन्दा राम्रो चर्पीमै बसेको ठिक। अनि सोल्टीले कोषमा पैसा हाल्यौ त?
कोषमा पैसा? कुन कोष? त्यो राता रक्त कोष कि सेता रक्त कोष?
धन्न सन्चे कोष चाहिँ भनेन, कोरोना कोषमा के हाल्यौ?
ए, त्यो कोषमा त मैले पैसा नहाल्ने। त्यो कोरोनाले त शरीरको सबै कोष नष्ट गर्छ भन्ने सुन्यो है। बरु त्यो कोषमा पैसा हाल्नु भन्दा त राहत दिन्छु भनेर मैले त राहत दियो भनेको, त्योभन्दा बढीको राहत दियो।
कति हाँस्नु, म त हाँसेरै मर्ने भएँ भन् त पासाले मलाई चाहिँ हाँस्ने कि रुनु भयो। राहत दिएको कसलाई दिएको राहत तिमीले?
घरमा बस्नेलाई। त्यो सरकारले 1 महिनाको भाडा नलिनु भनेर भन्यो है। मलाई सनक्क सन्की चढेर 1 महिनाको के, म त 1 वर्षकै दिन्छु भनेर 1 वर्षकै भाडा मिना गरिदियो भनेको।
ओहो, पासा सोल्टीलाई त सलुटै गर्नुपर्छ। यो लकडाउनले गर्दा मेरो त न मैच्याङलाई भेट्न मिल्छ न सोलमारी नै हान्न मिल्छ। लकडाउनले मेरो त लकडाउनै गरिदियो नि। अनि पासा, यो कोरोनाको उत्पत्ति चाहिँ कहाँबाट भएर छ?
यो त मुहानबाट उत्पत्ति भएको, मुहान।
चाइनाको बुहानबाट हो।
अहिले त्यसलाई प्रेङ्ग हानिदिएर दाँत साँत तल झारिदिन्छु। अनि यस्तो ठुलो चिजको उत्पत्ति पनि कहीँ बुहानबाट हुन्छ? यो त मुहानबाटै उत्पत्ति भएको हो। यो चाइनीले पनि मान्छेलाई ठग्नमा सुताइरहेको छ भने अब यो कोरोनाको नाम पनि कसरी राख्यो चाइनीले भनेर मैले यो अहिले यो क्वारेन्टाइनमा बस्दा पत्ता लगायो नि।
कसरी पासा?
त्यो नेपालीहरूको घरमा चाहिँ कोही मान्छे आएर ढोकामा नक गर्यो भने ए हेर त को भन्छ नि है नेपालीले। त्यो इन्डियनहरूले चाहिँ कुनै बच्चा बुच्ची रोयो भनेदेखि मत रोना मत रोना बेटा बेटी भन्छ नि है। हो, त्यो चाइनीले चाहिँ नेपालको को र त्यो इन्डियाको रोनालाई मिक्स गरेर छिमेकीसँगको सम्बन्धलाई पनि ध्यानमा राखेर कोरोना बनाएको रहेछ भनेको। कति हाने।
मैले माने पासा तिमीलाई। यो फेसबुकमा र टोल टोलमा चाहिँ कोरोना विधहरू भेटिन थाले भनेर सुनेको थिएँ, हो रहेछ। नमस्ते।
का भारतीयले त नमस्कारै गर्यो भनेको। हुन त यस्तो बेलामा सबैले नमस्कारै गर्ने हो। का यो क्वारेन्टाइनमा बस्दा बस्दा त मेरो गिजा बढेर दाँतै पलायो भनेको। कति हाने, म त हाँसेरै मर्ने भयो।